3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। त्यो भन्दा पनि मजा आउँछ क्या, होइन? सुन्नुमा मात्रै मजा आउँदैन नि, कहाँ आउँछ सुन्नुमा मजा, बोर भइसक्यो होला है। 3 करोड नेपालीको 6 करोड हात सबैले भनेको छ नि, त्यहाँ लाज लागिराखेको छ, किनभने देशभन्दा त लाज लागिहाल्छ नि त हामीलाई त, होइन? यस्ता नाथे देश भन्ने खालको भइसकिएको छ, माया लाग्दैन देशको, होइन? देशको मायाले, मेरो मायाले होइन, देशले तपाईँलाई भन्न लागिरहेको छ, यसरी बुझ्नुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। कलमले मात्रै देश बन्ने भने त कलमै मात्रै चलेन, होइन? म पनि घरको तालामाथि बसेर किताब लेखेको लेखै गर्छु, बन्दैन देश कलमले मात्रै। औजार चलाउन बिर्स्यौँ, त्यसले गर्दा हामी गरिब। यहाँ मैले यो माइक दिएँ भने 5-5 घन्टा भाषण सबैले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। त्यति धेरै गफ्ता आउँछ नि त, किनभने पढेकै त्यही छ हामीले यार, होइन? सानोदेखि बुढो भइन्जेल पढेको छ, पढेको पढेकै छ, पढाइमा के छ गफ मात्रै छ, होइन? यो माइक मैले कसैलाई दिएँ भने यहाँ 3-3 घन्टा बोल्नु तपाईँहरू, मलाई थाहा छ। तर काम गर्न जाउँ न भन्यो भने भरे 3 जनामा आउँदैन। अलि हाँसौँ न, आउँछ? आउँदैन। मेरो त यस्तो छ, म त यति बिजी छु भन्छ, भागिहाल्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब त्यो अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। त्यसको लागि म तपाईँहरूलाई जगाउनका लागि आएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ,